कप्तान ह्यारी ब्रुकले शानदार शतकमा पाकिस्तान विरुद्ध 2 विकेटको जित निकाल्दै इङ्ल्यान्ड आइसिसी पुरुष टी20 विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। इङ्ल्यान्ड पहिलो खेलमै नेपालसँग मात्रै 4 रनले विजयी भएको टोली हो। मंगलबार सुपर 8 अन्तर्गतको आफ्नो दोस्रो खेलमा पाकिस्तानले प्रस्तुत गरेको 165 रनको लक्ष्य इङ्ल्यान्डले 5 बल बाँकी रहँदा 8 विकेट गुमाउँदै पूरा गर्यो। अन्तिम ओभरको पहिलो बलमा जोफ्रा आर्चरले चौका प्रहार गर्दै टोलीलाई जित दिलाए। पल्लेकेले अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा ब्रुकले 51 बलमा 10 चौका र 4 छक्का सहित सर्वाधिक 100 रनको योगदान गरे। यसैगरी will ज्याक्सले 28 र साम करनले 16 रन बनाए। पाकिस्तानका लागि शाहिन अफ्रिदीले 4 तथा उस्मान तारिक र मोहम्मद नवाजले 2-2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको पाकिस्तानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 164 रनको योगफल तयार पारेको थियो। पाकिस्तानका लागि ओपनर साहिबजादा फरहानले 45 बलमा 7 चौका र 2 छक्का सहित सर्वाधिक 63 रन बनाए। यसैगरी बाबर आजम र फखर जमानले 25-25 र सदाब खानले 23 रन जोडे। इङ्ल्यान्डका लागि लियाम डसनले 3, जोफ्रा आर्चर र जेमी ओभरटनले 2-2 तथा आदिल राशिदले 1 विकेट लिए। जितसँगै सुपर 8को समूह बीमा रहेको इङ्ल्यान्डले 2 खेलमा 4 अङ्क जोडेको छ। यसअघि श्रीलङ्कालाई पराजित गरेको थियो। हारपछि पाकिस्तानको भने सेमिफाइनल पुग्ने सम्भावना लगभग समाप्त भएको छ। अब श्रीलङ्कालाई हराए पनि पाकिस्तानले अन्य नतिजामा भर पर्नुपर्नेछ। आज श्रीलङ्काले न्युजिल्यान्डसँग खेल्दैछ। आइसिसी पुरुष टी20 विश्वकप 2026 को समूह चरणका खेलहरू सकिएसँगै अब उपाधि भिडन्तका लागि उत्कृष्ट 8 टोली सुपर 8 बीच प्रतिस्पर्धा सुरु भएको छ भने सबै टोलीले आफ्नो पहिलो खेल खेलिसकेका छन्। यी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहबाट शीर्ष 2 टोली मात्रै सेमिफाइनलमा प्रवेश गर्नेछन्। समूह 1मा भारत, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र जिम्बाब्वे रहेका छन् भने समूह 2मा इङ्ल्यान्ड, न्युजिल्यान्ड, श्रीलङ्का र पाकिस्तान रहेका छन्। तेस्रो पटक टी20 विश्वकप जित्ने लक्ष्यमा रहेको वेस्ट इन्डिजले जिम्बाब्वेलाई विशाल अन्तरले हराउँदै सेमिफाइनलको यात्रा बलियो बनाएको छ। सिमरन हेटमायरले विस्फोटक ब्याटिङ गर्दै मात्रै 34 बलमा 85 रन जोडेपछि वेस्ट इन्डिजले 20 ओभरमा 254 रनको पहाड खडा गरेको थियो। जवाफमा जिम्बाब्वेले त्यो लक्ष्य भेट्टाउन सकेन। 107 रनको यो फराकिलो जितले वेस्ट इन्डिजको नेट रन रेट निकै राम्रो बनाएको छ। अब एक जितले नै उनीहरू सेमिफाइनल पुग्न सक्छन्। दक्षिण अफ्रिकाले डिफेन्डिङ च्याम्पियन तथा आयोजक भारतलाई 76 रनले हराउँदै शानदार सुरुवात गरेको छ। एक समय 20 रनमा 3 विकेट गुमाएको दक्षिण अफ्रिकालाई डेभिड मिलर 63 र डेवाल्ड ब्रेभिसको 97 रनको साझेदारीले 188 रनको लक्ष्यसम्म पुर्यायो। त्यसपछि दक्षिण अफ्रिकी बलरहरूले शानदार बलिङ गर्दै भारतको बलियो ब्याटिङ लाइन अपलाई 18.5 ओभरमा ध्वस्त पारे। यो जितले उनीहरूलाई बलियो दावेदारको रूपमा उभ्याएको छ। टी20 विश्वकपमा लगातार 13 खेल जितेको भारतको अपराजित यात्रा दक्षिण अफ्रिकासँगको हारसँगै टुङ्गिएको छ। भारतको माथिल्लो क्रमका ब्याटरहरू नचल्नु अहिलेको मुख्य समस्या बनेको छ। दक्षिण अफ्रिका विरुद्ध शिवम दुबेले 42 रन बनाए पनि त्यो पर्याप्त भएन। भारतले पछिल्लो 3 खेलमा पाकिस्तान, नेदरल्यान्ड र दक्षिण अफ्रिका विरुद्ध पहिलो ओभरमै विकेट गुमाएको छ। यद्यपि जसप्रीत बुमराह र अर्शदीप सिंहले बलिङमा गरेको राम्रो सुरुवात भारतका लागि सकारात्मक पक्ष हो। अब सेमिफाइनल पुग्न भारतले वेस्ट इन्डिज र जिम्बाब्वेलाई अनिवार्य हराउनु पर्नेछ। वेस्ट इन्डिजसँगको ठूलो हारले जिम्बाब्वेको सेमिफाइनल पुग्ने सपनामा धक्का लागेको छ। उनीहरूको रन रेट पनि निकै कमजोर भएको छ। अब अगाडि बढ्न जिम्बाब्वेले भारत र दक्षिण अफ्रिका दुवैलाई फराकिलो अन्तरले हराउनु पर्ने चुनौतीपूर्ण अवस्था छ। न्युजिल्यान्डको पनि वर्षाले खेल रद्द भएपछि एक अङ्क भएको छ। न्युजिल्यान्डले समूह चरणमा दक्षिण अफ्रिकासँग मात्रै हार बेहोरेको थियो। पहिलो खेलमा अङ्क गुमाएसँगै न्युजिल्यान्डका लागि सेमिफाइनलमा पुग्न अबका खेल जित्नुको विकल्प छैन। अघिल्लो हप्ता अस्ट्रेलियालाई हराएको श्रीलङ्काले त्यसपछिको लय कायम राख्न सकेको छैन। जिम्बाब्वेसँगको हार र अहिले इङ्ल्यान्डसँगको ठूलो हारले उसलाई सङ्कटमा पारेको छ। श्रीलङ्काका स्पिनरहरूले राम्रो बलिङ गरे पनि ब्याटिङमा देखिएको अस्थिरता उसको मुख्य कमजोरी बनेको छ। अब सेमिफाइनलको दौडमा रहन श्रीलङ्काले बाँकी दुवै खेल जित्नै पर्ने दबाब छ।